नमस्कार, अनलाइन खबरको मनोरञ्जन समाचारमा यहाँलाई स्वागत छ। के नायिका रेखा थापा महिलाले दुईवटा श्रीमान राख्न पाउनुपर्छ भन्ने मागको पक्षमा छिन्?
That is true. That is true. That is true.
महिलाले दुईवटा श्रीमान राख्न पाउनुपर्ने सुझाव संविधानका लागि आएको चर्चा चलिरहँदा रेखाले यसमा समर्थन यसरी जनाइन्।
जुन प्रकारको संविधानमा कुरा उठिरहेको छ, जुन अघि जुन भनिरहेको थियो, जसरी लौडीले दुईटा राख्न पाउँछ, साथले पनि राख्नुपर्छ, पाउनुपर्छ। That is true.
यो सत्य हो भन्नुको कारण समर्थन नै गरेको त हुन्छ नि, होइन र? तर रेखा यो कुरा मात्र मान्दिनन्, महिलाले पनि यी कुराहरू पुरा गर्नुपर्नेछ।
बट हामी आत्मनिर्भर हुनु पर्यो पहिला। हामी पुरुषको देखासेखी नगरौँ, आत्मनिर्भर, आत्मस्वावलम्बी बन्ने कोसिस गरौँ। र नारी जहिले पनि हेपिएको या दबिएको या दबाउँ भनेको कुरा हामी सुन्दै आइरहेको छौँ, त मलाई लाग्दैन। अहिलेको स्थितिमा सबैजनाले देखिरहेको छ, बाहिर भएर नाचिरहनु भएको छ, गाइरहनु भएको छ। अब नारीहरू गुन्डा बनिसकेका छन्, काली बनिसकेका छन् र तपाईँहरूलाई आफ्नो खुट्टामा उभिरहनु भएको छ। अझै उभ्याउने कोसिस गर्नुहोला, समाज सुधारका लागि नारीलाई अझै प्रोत्साहन हुने कामहरू गर्नुहोला।
रेखाले आफूलाई महिला र पुरुष बराबर भन्ने कुरा अबको केही वर्षमा सुन्न नपरोस् पनि भनिन्।
अबको 5 देखि 10 वर्षभित्रमा नारी पुरुष बराबर हो भन्ने नारा म सुन्न चाहन्न। यो शब्द हराएर जाओस्।
रेखा यस्ता अभिव्यक्ति किन दिँदैछिन् त?
नारी नारी नै हो, पुरुष पुरुष नै हो, सबैजना समानान्तर होस् भन्ने कुराको शुभकामना।
हास्य कलाकार दिपाश्री निरौला आज आफ्नो जन्मदिन मनाउँदैछिन्। उनले जन्मदिनमा बिहानै भगवानको मन्दिर पुगेर पूजा गरेको बताइन्। आफूले पाएको सफलता आफ्नी आमालाई देखाउन नपाएकोमा खल्लो मान्ने गरेकी दिपाले जिन्दगीको उपलब्धि नै 3 करोड जनताको माया रहेको बताएकी छिन्। उनले आफ्नो जवानी भर्खरै सुरु भएको भन्दै बिहे गर्ने पनि बताइन्। शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र होस्टेल रिटर्न्सले 3 दिनमा 1 करोड ग्रसको व्यापार गरेको छ। निर्माता सुनिल रावलका अनुसार 3 दिनमा देशभरका करिब 50 पर्दाबाट चलचित्रले 1,35,80,000 रुपियाँ कमाएको निर्माताको दावी छ। देशभर भइरहेको बन्दले धेरै ठाउँमा अप्ठ्यारो परे पनि दर्शक चलचित्र हेर्न पुगेको उनले बताए। यो चलचित्रको सफलतासँगै दुर्गेश ब्यानरले चलचित्र निर्माणमा ह्याट्रिक गरेको छ। बलिउड नायिका सन्नी लियोनीलाई चक्लेट माग्दा चक्लेट फ्लेभरको कन्डम उपहार दिइएको छ। सन्नीले बनाएको नयाँ डबस्मस भिडियोमा उनलाई एक कलाकारले चक्लेट माग्दा कन्डम उपहार दिएका हुन्।
Shopkeeper, चॉकलेट देना।
हाँ जी। अरे बावड़ा हो गया क्या मैडम, ये खाएंगी जिगर खराब करेगा। ये लियो, चॉकलेट फ्लेवर्ड है, आपकी तो डाइटिंग होगी।
आज डाइटिंग पे नहीं हूँ, चलेगा।
भिडियोमा सन्नीको साथमा कमेडियन गौरव गेरा देखिएका छन्। गौरवसँग सन्नीले चक्लेट माग्दा चक्लेट फ्लेभरको कन्डम दिएको छ र चक्लेट खाँदा उनी मोटाउने कुरा गरिएको छ। यो भिडियो बनाएर सन्नीले फेरि चर्चा कमाउने कोसिस गरेकी छन्।